जति बेला कान्छी चाहिँ ऐना हेर्नुहोस् ल। Let's go, let's go. Good morning from Namche. And हामी चाहिँ नाम्चेमा छौँ। नाम्चेको भ्यू चाहिँ बबाल देखिरहेको छ क्या। घाम उदाएको एन्ड यो सबै यो हुस्से लागिरहेको छ। अहिले चाहिँ हुस्से छैन, भरे कति बेलातिर चाहिँ फेरि हुस्से पुरै ड्याममै हुन्छ क्या, यो सब ड्याममै हुस्से हुन्छ। एन्ड हामी चाहिँ उठिसकेको छौँ, मेरो भान्जाहरू सबै उठिसकेको छ। यहाँ हाम्रो भिडियो गर्ने चाहिँ हाम्रो प्यारो भान्जा एन्ड हाम्रो टिमहरू चाहिँ भित्र छ। रेडी हो?
उठ्नुभयो?
रेडी हो?
उठ्नु भएको तपाईँ पनि?
ए त हामी त अघि नै हो, हाम्रो मेकअप गर्दै व्यस्त छ। एन्ड हाम्रो भाइ रातभरि फोन इयरफोन कानमा हेऱ्यो भने त्यसरी त उतो पो हुन्छ त, कान बस्यो। यो के भएको त? उयो फेयर एन्ड लभली लाउनु रहेछ क्या हो?
सिक्न आँट्नु भएको उहाँलाई पनि।
सिक्दै गरेको पछि पछि भाउजूको लागि हो।
हजुर, उ त्यो कसको चार्जर हो त्यहाँनिर?
हामी चाहिँ उठिसकेको छौँ एन्ड रेडी भइसक्यो। समय पनि कति भइसक्यो? समय पनि 6 भइसक्यो। हाम्रो कान्छी चाहिँ मेकअप गर्नुमा व्यस्त छ।
यो
यो कसको यो?
मेरो
टाउको पनि तपाईँकै हो?
रोजन दादासँग सानो
Suju Rai.
तपाईँले नदेख्नु होला।
कान सुन्दैन, चार्जरले नभनेको
ए ओके, दिनु त म बालिदिन्छु।
What is this?
सबिताजीलाई मैले नहेर्नु भनेको।
मामा छक्कै परेर हेर्नुहुँदै।
तर के हो यो? है है, यही हाल्ने हो मेन, अगाडि हाइलाइटमा क्या यो चाहिँ होइन।
नहाल्नु है यो चाहिँ। दो अन्जाने अजनबी। अहिले पोखाउनुलाई नाटक गर्नु।
भाइ कसरी ग्लास हो चायको चाहिँ?
चिया।
भन्नु न दाइ।
हजुरको नाम?
चाय कफी,
मात्र नखाँदा
चाय चाय कफी।
चायलाई ल चाय भनेर ट्रेनतिर भेट्दैन।
ओके, ट्याटु देखियोस् न।
म ट्याटु देखियोस् न अरे अर्कोले फेरि।
मेटिया इनामेल दले जस्तो दिनु तेरो।
Welcome चिया।
उमा हौ त्यो दार्जिलिङको त्यो के अरे टाइगर हिलमा चाय बेच्नेहरू।
चा चा चाहिँ चिया खान मुनि झरेको छौँ। यहाँनिर एकदम दामी देखिरहेको छ। फोटो सेसन कस्तो भयो भन्दा एकदम एन्ड हामी चाहिँ यहाँनिर भ्यू साइडको फोटो सेसन गऱ्यौँ भान्जा र मैले।
नाइस।
अब चाहिँ हामी माथि जानुपर्ने हुन्छ। गाइजहरू के गर्छ, रेडी सेडी भएर अनि चल्दिनु पर्ने हुन्छ। हामी चाहिँ छिटो साटो भमरा हो त्यो भनेको एउटा हामीलाई क्याप्चर गर्ने मेमोरी हुन्छ क्या। सो त्यसैले दादा त्यो भमरा हो, भमराहरू
त्यो ड्रोन यसो कस्तो इन्कन्फिडेन्ट लागेको, कन्फिडेन्ट नै छैन जस्तो देखेको।
होइन। त्यहाँ माथि त कस्तो थियो कि
ल त्यहाँ माथि भयो भने त अहिले पनि
अहिलेको त के त नि अनि ल अहिलेको के चाहियो?
यस्तो भनेको
लगेको त कहाँ थियो? यो कहाँ थियो? यो कहाँ थियो? आज चाहिँ हामी नमस्ते झरना एन्ड सेवा झरना।
जमजममा त अहिले ढिलो हुन्छ।
आन्टीले बलगम दिनुहुँदैछ यहाँ।
बलगम
ठेट नेपाली
बबालु हौ।
बबालु दिनुहुँदैछ।
पहिला त बबालु पो भन्थ्यो त नि।
खाए ल
अँ खान नदिने।
खाए ल भनेको घर पनि त्यही पर।
जब तिमी आयौ।
कसको?
खोइ सबैको होला।
होइन, कहाँ सबिताले यस्तो मजा लाउने
कौन सा वाला?
ऊ भाइको होला। आज हामी घर जाने हो।
नाइ बाबा ए ना मेरा।
मामाको।
यो फोहोरी दादालाई त नि।
कस्तो फोर्यो त्यहाँ राख्नु पनि फोर्यो
अनि यहाँ चार्जरको छेउमा घोप्टिनु परेन अनि सुँगाउनु सबैलाई।
होइन, पर्फ्युम हो नि त। कस्तो दामी, कस्तो दामी देखिन्छ नि त।
ए चुप।
एन्ड हामी सबै रेडी।
तल तल पनि राखेको
त्यो चाबी कसको त्यो?
मेरो
मेरो।
ल ल ल ल ल,
अब चाहिँ म लाउँछु ल चस्मा। ल यो जोन चाम्बी
कुन चाहिँ कुन? ए साथी बिर्सेँ क्या म त बिर्सेँ क्या। ओए त्यो चस्मा दादा दाजु।
एउटा देशले बोक्यो होला नि, सुन्नु बोकेर।
के चाहिँ छैन, त्यही हो मैले बोकेको।
हेलो
अर्को कहाँ गयो?
ल दादा, ए कि अफ छ? ए अफ रहेछ।
ल भाइ निस्क्यो। ए ब्याग ब्याग यहाँ छ। एन्ड हामी निस्किसक्यौँ। ओए सबै बिस्तारै चाहिँ यो हेलमेट कसको हो यहाँ?
निस्केको गाइस मेरो।
हामी चाहिँ निस्किसक्यौँ।
माथि पुगिसक्यो मेरो चाकबाट, चाकमा डोरी बाँध्नु पर्ने हुन्छ। आजको होम चाहिँ सुता यहाँ भएको हो।
म्याथको गियर मात्रै दाइ है फेरि दाइ।
के होम चाहिँ सुता यहाँ भएको अरे?
त्यो उ त हो, कन्टेन्ट हो त्यो। रेडी, हामी मम्मी रेडी, बाइक पनि रेडी छ, अब स्टार्ट हुने हो होइन, यता पनि रेडी छ। यो दुइटा चाहिँ जहिले यतै जान्छ क्या, यो यिनीहरूको कामै छैन यो। Let's go guys. ओइ भान्जा, हेलमेट एकछिन बोक त, हेलमेट एकछिन बोक न, म दिइहाल्छु।
डस्टबिन बोक्नु र
कसलाई के को धन्दा हो, फोटो सेसनको चिन्ता उता चाहिँ।
फोटो सेसन चलिरहेको छ यहाँ।
अनि म मात्रै फोटोको वास्तै लाग्दैन हो। के भयो यो
टक्क अलिकति मुनि डाँडा छ नि दाइ, भेटादेखि टक्क उँधो जानु
कहिले नआएको
अँ त्यो साँच्ची एउटा छ नि भाइरल प्लेस
हानिदिन्छु फेरि म त।
वकी टकी थ्रु ल, वकी टकी थ्रु।
भेडेटारको तल हौ।
वकीटकी छ होइन,
खै म एउटा
यहाँ छ,
दुईवटा मात्रै छ नि त वकीटकी।
मसँग छ।
सो अब हामी निस्किनु पर्ने हुन्छ।
एउटा चाहिँ दाइहरूले नि
Let's go.
एउटा बाटो थाहा भएकोलाई वकी टकी बोक्ने, अर्को नथाहा भएकोलाई।
हामी नथाहा पाएको हो, हामी त कहाँ हो कहाँ।
अन्त एउटा म
हामी नै अन्तिममा यसो उसो
जति बेला पनि कान्छी चाहिँ ऐना हेर्नु ल। Let's go, let's go guys, let's go.
यस्तो खालको हेर नि त,
Ready हो भाइ?
एकदम दाइ रेडी,
ल।
यहाँ के यहाँ गएर बस्नुपर्छ यहाँ।
हेडिङ टुवार्ड्स टु हिले।
पहिला होइन ल यहाँनिर हौ, यो तल भ्यू
ओ what is this? दामी छ यार नि।
अगाडि हिँड न तिमीहरू।
यसको डिलमा पनि छ नि, डिल पनि एउटा उता थियो क्या, देखिरहेको थिएँ।
तर नि त ड्रोन सट हानेको रहेछ हाम्रो त।
होइन होइन ड्रोन छ यो डाँडामा हो कि, त्यो डाँडै थियो क्या।
डाँडामा टक्क फोटो सट हान्नुपर्छ नि।
अगाडि अगाडि तिमीहरू हिँड न।
पहिला
ल let's go, let's go. हामी निस्किसक्यौँ।
हामी चाहिँ होटलबाट चेकआउट गरिसकेका छौँ साथीभाइहरू। अब चाहिँ हामी हाम्रो अर्को गन्तव्यतिर लागिरहेका छौँ। See you on the way.
हामी यहाँ आउँदै गर्दाखेरि यो गोक्टेले चाहिँ फोन बिर्स्यो सबैले, सबै हाम्रो हिरो उनी अनि ल्याउनु गइरहेछ।
किन होइन पेट्रोल थियो र त उता, किन
भाइमा फेरि पेट्रोल छैन नि त।
वाकी टकी पेट्रोल त यहाँ पनि छ, लाँदा हुन्छ है, माथि लाँदा हुन्छ।
त्यहाँ छोडिरहेको नि त उनीहरू।
त्यो ब्याग पनि छोड्न नि। ए ल ठिक छ, ओके।
भाला भारी।
अनि हामी निस्किँदैछौँ फेरि, यो रिटर्न जाँदैछ ब्याग।
वकी टकी त अनमै ल गाइस।
हामी चाहिँ बस्दा बस्दा थाकिसक्यौँ, धेरै अल्छी लागिसक्यो, एकदम धेरै अल्छी लागिसक्यो होइन।
आइपुग्नु भोलि दाइ। थाकिसके बस्दा बस्दै
अब कति बेला आउँछ तोर्पीहरू।
अन्त गनाउँदै कहाँ आइपुग्नु भन्दा हिजोमा आइपुग्नु सम्झिरहेको
हामी चाहिँ यहाँ बसेको छौँ यो शङ्ख भएको ठाउँमा। एन्ड हाम्रो बाइक एन्ड हाम्रो बाइक मान्छे चाहिँ यहीँ छ। अल्छी लाग्यो त भान्जा के गरौँ?
नाच्ने
ए पारा के हो? हामी एक घन्टा पर्खेको के हो त्यो? तेरो बुद्धि यस्तै।
तिमीहरू बाइकमा रेडी भएर बसिरहेको भनेको
ल हामी बाइकमै रेडी हो त नि।
म त तपाईँ र म त सर्ने हो।
एन्ड हामी आइसकेको छ गाइजहरू आइसकेको छ। ल let's go, let's go, let's go.
आशिष दाइको हो, म सर्दै
लु जाउँ होला। हामी धनकुटामा, होइन धनकुटा होइन यो धनकुटा पेट्रोल पम्प, धनकुटा छेउ समथिङ। हामी यहाँ त्यो गाडीमा पेट्रोल हाल्छ, यसमा हाल्ने। एन्ड ओ चाहिँ अब
धनकुटा 20 किलोमिटर। ए हिले होइन हिले हौ,
धनकुटा चाहिँ 20 किलोमिटर, ए हिले 20 किलोमिटर। यता देखाउ न यार भान्जा, कस्तो यस्तो यस्तो देखाएको।
देखाइरहेको छु त।
ए होइन, हाम्रो हिले चाहिँ 20 किलोमिटर।
हामीले यताबाट एकछिन
अब यता जानुपर्ने हुन्छ।
धनकुटा 7 किलोमिटर।
एकदम धेरै मौसमले साथ दिइरहेछ, अर्को भनेको सबै कुराले साथ दिइरहेछ, त्यस्तै हो। अनि हाम्रो गाइजहरू कता उबाट पठाउँदै भान्जाले बनाएको भिडियो भान्जाले चित्त बुझ्दैन हेर ल। अब यहाँको ह्यान्डसम त के हो अनि यो कालेलाई देखिरहेको त अनि काले काले पेन हौ।
होला।
फाइनली गाइज भान्जा फाइनली welcome to कहाँ पो यो त?
दामी होला हरियो भन्थ्यो नि।
Welcome to कहाँ पो?
हिले डाँडा, ए हिले डाँडा होइन हिले
हिले हिले धनकुटा। सो फाइनली यत्रो मेहनत पछि हामी धनकुटा
आइसकेको छु।
यो तोङमा हेर्ने हामी यहाँसम्म आएको।
ए यहाँदेखि अझै कति गयो भने चाहिँ माथि सन्दकपुर, सन्दकपुर र बसन्तपुर।
सो हिले चाहिँ कहाँ हो?
सन्दकपुर कहाँ हो? सन्दकपुर
तिनजुरे भनेर गुराँस फुल्ने ठाउँ थाहा छैन?
कहाँ हो? यतै हो, यता माथि।
अलिकति माथि, तर कति लाग्छ यहाँदेखि थाहा छैन मलाई।
एन्ड हामी चाहिँ खाजा खानुपर्ने हुन्छ अब। हजुर खाजा खाजा खाऊँ न, खाजा खाजा।
यही ठाउँ होला होइन?
हामी चाहिँ यहाँ आइसकेको छौँ। अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ। एकदम धेरै भोक लागेको छ। आयो जिउहरू पुरा कटा कटा खाँदैछ यहाँ तोङमा है। यहाँको एकदम बेस्ट भनेको तोङबा सिकुटी, एकदम दामी।
तोङबा चल्दैन, सबै ड्राइभरै ड्राइभर। के मामा
मामा त झन् तन्ने त्यस्तो खानु हुँदैन। के साह्रो जाडो हो यहाँ त यार, तर हकाइ त मजा भएछ यार।
अझै जाडो भएन
के अरे
के जाड त लाउँदैन नुना।
गोहीकै छाला बोकेको छ होला हौ यो रोजन दादाले त।
यत्रो ज्याकेट लिएर आएको छ, त्यो चाहिँ के ब्यागमै थमेर
अन्त नि यति बाक्लो ज्याकेट थियो अघि ब्यागमा देखेको नि
हिले is famous for Tongba sukuti.
बिजोग देखाउनुको लागि आएको नि यो।
यस्तो छ क्या फेरि
पाँचवटा चाहिँ सुकुटी चाहियो।
पाँचजना
हिजोदेखि कम्प्रोमाइज गर्ने, अलिक हिजोदेखि गर्दा गर्दा गर्दा
हिजो अस्तिदेखि होइन, केर्खादेखि म
के खामा पनि पो त्यसै भन्छ त होइन। अन्त
कहाँ पो भनौँ यहाँ नि।
तर लास्टै भोक लागिरहेको छ मलाई।
यो उयोबाट त म त चार्जै हुँदैन हौ।
यहाँ हाम्रो भान्जाले वकीटकी चाहिँ गाँड हान्ने रहेछ यार।
आज त्यसलाई देखाइदिनु।
यो चाहिँ अब स्पेसल आशिष दाइले तातो चिया, thank you. हामी चिया खाँदै।
पानी पहिला खानु।
ए बिर्सेछु यो भान्जा।
कुरमुरे कुरमुरे
ल यो त लोकल हो कि क्या हो?
चिया आइसकेको यो मेरो हो, साँच्चै मिठो हुँदो रहेछ हौ।
हानिदेऊ न, लोकल होला नि। खत्रो खत्रो।
हामी चाहिँ धनकुटामा, यहाँ धनकुटा अरे हिलेमा आएर चिया खाँदैछौँ।
यो चाहिँ लोकल रहेछ क्या, एकदम
पनि नबन्ने रहेछ त्यो।
ब्लगर होइन हो यो त, अपडेट मात्रै गरेको क्या यो होम मिनिस्टरमा।
दामी। खाजा पनि आइहाल्यो गाइज होइन।
सिकुटी
सिकुटी सिकुटी।
अमिलो
तर यसले कस्तो डिस्टर्ब हान्यो यार।
म त यहाँ दुईटामा परेको।
ल हेलमेट पनि यतै राखिदिउँ होला। तर मलाई पो ढिलो आयो त, किन ढिलो? म जस्तो हन्डकाले त ढिलो आएन, छिटो सक्छु नि कि त।
सिकुटी
अन्त केटा म 1 2 3 4 5 6 7 8 9 10 100।
अब लास्टमा पाए पनि सुरुमै सिद्धाउने हो।
फेरि निस्किसकेको छौँ खाजा खाएर। हाम्रो सबैको हेलमेट भान्जा ल्यायो? हेलमेट को अर्को त्यो वकीटकी
मामासँग
खै एकछिन ल्याउनु एकछिन।
खिच्यो होला नि त सेट त।
ओ सबी मामा
मैले त जति खिचेको छ होइन, अरू पो खिच्नु भने
हेलमेट लिएर आउनु त।
हजुर हजुर,
ए त्यहाँ पो छ
तल जानु।
सबी। एन्ड हाम्रो डेस्टिनेसन चाहिँ कहाँ छ भने थाहा छैन अब त्यो। तर मलाई नि यो तोङबा मात्रै हेर्न यहाँ आएको भने चाहिँ म आउने पनि थिइनँ। फोटो सेसन भइरहेछ, म जान्छु ल, मलाई खिच्दिउ ल कान्छीले। भान्जा यसरी समात्यो न। ए सबै समात्यो। ए पर्दैन, म जान्छु। कान्छी फोटो राम्रो दामी छ नि त।
ज्याकेट खोलेर हानिदिनु पऱ्यो बाबा एउटा यार। ओइ देव एकछिन ज्याकेट बोक त। चस्मा पनि बोक। दाइ चस्मा प्लिज।
यो चाहिँ हाम्रो भिडियो सुटको कार्यक्रम भइरहेछ, फोटोसुट भइरहेछ, यहाँ भिडियो पनि भइरहेछ।
फोटो सुट भएन दाइ। ल चस्मा दाइ, चस्मा एउटा चस्मा चाहिँ भएन।
ल यो पनि सबै
त्यो सबै सबै जाडो भयो यार।
अब चाहिँ कस्तो गर्ने?
एकदम धेरै धेरै दामी खिच्ने मोडल हाम्रो कान्छी बहिनी, हाम्रो हिरो मोडल भान्जा।
खतरा
Next contestant please. अब यहाँबाट कहाँ लागिन्छ त्यही थाहा छैन क्या फेरि हामीलाई चाहिँ। यता लु जाउँ न, लु लु लु। खोइ ऊ हाम्रो माग्रियाङ
एकछिन पर्खिनै पर्ने भयो जस्तो लाग्छ।
लेट्रिन गर्ने गया है ए
फेरि रिटर्न जानुभएछ।
गाइस हामी चाहिँ अब हामी कहाँ जाँदैछौँ? अब हामी खोइ थाहा छैन कहाँ।
फ्रन्टबाट बनाउनु न हौ, ब्याकबाट बाङ्गो आउँछ क्या मेरो अनुहार।
भ्यू टावर जाँदैछौँ हामी चाहिँ। 200 1200 भनेको भान्जाले थेट।
200 1200ले कति भयो? 1400 भयो नि।
यस्तो छ त्यो लाग्यो यो झोला बोक।
म आएको छु मोडाउने खोइ हेलमेट मोडाउने।
हामीले छोडेर गयो मेललाई, हामीले छोडेर गइसक्यौँ अघि। भ्यू टावर छ यहाँ माथि।
छ त फेरि त्यहीँनिर
के छ
बोकिरहेको यहाँ ब्यागभित्र थिएछ।
यस्तो अहिले लिनु सकिँदैन त, उसले ओर्लिन्छ ढिलो न ढिलो, अनि त ओर्लिन त म त खाजा पो खाइसक्छु त।
त्यही हेलमेटले खाएको छ।
Let's go bro.
छिटो न, कता जाने?
कता जाने हो?
भाइको हेलमेट
ओए सबै आम्मा यो हेर, यो क्या आनन्दले हिँडिरहेको छ हेर चिलमा,
हेलमेट
हेलमेट बोक्नु
हेर झोला जति सबै मलाई बोकाएर हेर चिलमा हिँड्दैछ। अहिले के गर्छ भने भन्छ यो ब्याग पुरा ब्याग चाहिँ बोकेको थिएँ, अनि यो अप्ठ्यारो हुन्छ नि, ल्या तै बोक अरे क्या होइन, उसलाई बोकाएको थियो क्या, अहिले त बोक यो क्या सोखिम रहेछ यार। ओए सोखिम हेर्न अगाडि अगाडि गएको बोक्ने अनि यो भ्यू चाहिँ एकदम दामी भन्दा पनि के हेर्नु भ्यू कस्तो दामी छ यार।
के गर्नु? बाबु के खिचेको थियो? दादाको यहाँ आएपछि यहाँ राम्रो खिच्नु पर्ने पर्दैन।
म गलिसकेँ।
के गर्ने?
अब फर्किलिस होला नि। भन्छ फर्किलिस होला।
कहीँ न कहीँ त राम्रो ठाउँ घुम्नु पऱ्यो नि त नि।
त्यसो भने त उता जाउँ न त नि, 21 किलोमिटर बसन्तपुर होइन हौ भान्जाले चाहिँ
बसन्तपुर
32 किलोमिटर।
बसन्तपुर त्यो के अरे घर भएको भन्दै थियो नि
कहाँ चाहिँ? अनि चोलुङ पार्क हो,
त्यही हो नि,
चोलुङ
अनि बसन्तपुर
हो र।
बसन्तपुर नै त्यही हो नि।
गए राम्रो ठाउँ
फाइनली हाम्रो डिसाइड भयो चोलुङ पार्क। चोलुङ पार्क चाहिँ हामी जाने डिसाइड भयो आजको। कम्तीमा पनि 21 किलोमिटर रहेछ। अब हेरौँ 21 किलोमिटर कति कति घन्टा लाग्छ। अनि 21 मिनट चाहिँ 14 मिनट्स देखाइरहेको थियो। अनि हामी चाहिँ अब लाग्यौँ। गाइजहरू अगाडि छ, म एक्लै पछाडि। यस्तो दामी ठाउँमा कोपीहरू क्या, यो जहाँ पनि पैसा, जहाँ पनि पैसा, पैसा बिना त केही न। कि भाइको किडनी बेच्नुपर्छ भाइ, तिम्रो किडनी बेच्ने हो।
हजुर बेचौँ कहिले भिडियो फोटो ल
हाम्रो चाहिँ भिडियो सुट फोटोसुटहरू यहाँ भइरहेछ, कान्छीको, यता भान्जाको, केटाहरूको भइरहेको छ।
भिडियोग्राफर
अब हामी ओइ कता जाउँ, हामी यता जाउँ।
आफ्नो भइसकेपछि चाहिँ कता जाउँ हामी?
ल तिमीहरूको भएन चाहिँ।
एकचोटि कस्तो फोटो खिच्दा सिक्नु
सुनेको छुइनँ है मैले।
हाम्रो मोडल चाहिँ जहीँ तहीँ पनि प्रतिभा देखाइरहेको हुन्छ यार होइन। यता भान्जा फोटोग्राफर त एनी टाइम नै हुन्छ।
अर्को नेक्स्ट यसकै
के नेक्स्ट चस्मा कालो छ त हौ, त्यो वेल्डिङ चस्मा छ त नि। सो भिडियो बनाउँदै टिकटक बनाउँदै यता निन्द्रा लागिसक्यो भान्जालाई फेरि अब हो। अनि यहाँ चाहिँ यस्तो छ होइन, यसको बारेमा त थाहै छैन। अब केही बोर्ड त हुनु पऱ्यो नि त, यो के हो यो?
जातो।
थाहा छ होइन त्यो।
फोटो सेसन सब भइसकेको छ। हाम्रो भान्जाहरू चाहिँ उता गइसक्यो, सबै गइसक्यो, यता आफ्नै धुनमा छ। अब हामी चाहिँ यता पर जानुपर्ने हुन्छ।
ओ भारी त बोकेर गएको भए हुन्थ्यो भरिया, तर भारी त लगेर गएको रहेछ।
कहाँ गएको?
सबैले झोला उड्यो। यहाँ आएर पछाडि पनि छ, अगाडि पनि छ। ल ल छोडेन। यता घोडा मान्छे चढिरहेको छ, यता घोडाले ब्याग बोकिरहेको छ। हामी फाइनली
भिक्षा माग्नुपर्छ नि।
हाम्रो झोलाहरू चाहिँ यहीँ छोड्ने हो।
यहाँभित्र छौँ। एन्ड हामी झोलाहरू चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। झोला राख्नु यार हामी।
खै यहाँ म के पो भन्दै थिएँ अघि चाहिँ?
किराँतहरूको यो मुन जस्तो कि के भन्ने त
ढुङ्गा नाला जङ्गल खोला सबै पुज्ने भएका हुनाले यहाँ ढुङ्गा राखिएको हुनसक्छ, तर हामीले टेकेर हिँडिरहेछौँ होइन, टेकेर
अनि
होइन, यो तलको त अब यो बिछाइको हो नि त।
हिँडिरहेछौँ।
अब भुइँमा बनाए जस्तो टेकेर हिँड्नै पऱ्यो, के गर्नु, ठिकै छ, केही छैन।
च्याप
भान्जा कहाँ जाँदैछौँ भन?
यो क्यामेराबाट कतिको स्टेबलाइज आउँछ भन्ने चाहिँ अब निकालेपछि
म्युजियममा जाँदैछौँ।
खोइ तपाईँको झोला के हो?
म्युजियममा गएर चाहिँ अब हामी भिडियो सिडियो यस्तो यताउता हेर्नुपर्ने हुन्छ यो ठाउँको। ब्यागहरू यहीँ छोडिराख्नु,
अँ लाँदैन होला।
केही पनि हुँदैन होला नि त।
Photo video
Let's go bro, bro
के गरेको त होइन, त्यो खिचिसकेपछि चाहिँ जानुपर्ने हुन्छ। र हामी चाहिँ यहाँनिर दुईवटा
शीतल त भइहाल्छ नि। Let's go.
आइसकिसक्यौँ, एउटा छिटो
अहिले त आँखै पनि
के छ छनु चाहिँ के छ? छनु चाहिँ के छ? ओ बाघको छाला।
टिकट
टिकट कसो छ?
टिकट देखाउँछ ल।
12वटा चाहिँ टिकट।
कति 6जना हुन्छ? टिकट यहाँको नि के हो? स्क्यानर वाइफाईको हो? अरे सुविधा कस्तो दामी यार वाइफाईको पनि। के गर्नु, पावर ब्याङ्क पनि भएको हुन्छ,
भित्र म्युजियममा चाहिँ खिच्नु पाइन्छ पाइँदैन?
पाइँदैन।
म्युजियम खिच्नु पाइँदैन फोटो भिडियो केही पनि।
एन्ड म्युजियममा जाने चाहिँ यहाँ र यहाँ अरे, तर म्युजियमभित्र खिच्नु पाइँदैन अरे।
भनेपछि त हामीलाई आजको दिन चाहिँ हाम्रो सबै पुगिन्छ होला हौ।
तर हेरेर पनि चित्त बुझाउनु सकिन्छ त। दुई तिनवटै ठाउँ डुलिसक्यौँ। के हो भाइ, दुई तिनवटा म्युजियम, एउटा यहाँ छ एउटा यहाँ छ, दुईवटा म्युजियम डुलिसक्यौँ।
म यहाँ वाट्सएप गरिदेऊ ल फोटोहरू।
अब चाहिँ हामी कहाँ जान्छौँ? खोइ कहाँ जान्छौँ, कहाँ जान्छौँ? फोटो कस्तो राम्रो आएको छ? फोटो राम्रो आएको छ?
ल
हाम्रो बहिनीले राम्रो खिच्छ है फोटो चाहिँ।
उयो गरिसकेको छ।
लो दामी दामी दामी। वरिपरि चाहियो मलाई राम्री राम्री नानी। ओ उ उ उ उ उ उ उ आफ्नै धुनमा छ सबै यार। तर पनि एकदम दामी भइरहेको छ। भोक पो लागेको छ त है, के भएको?
हिरो
गोर्खालीको छोरो म।
Heading towards next location.
Next location there.
अब घर चाहिँ कहिले पुग्ने?
घर त भान्जा भोलि जाँदा पनि हुन्छ। ए भाइ भोलि जाँदा पनि हुन्छ।
अहिले चाहिँ थाहा छैन, तर हामी नेक्स्ट लोकेसनमा आइसकेका छौँ।
होइन
लिङ्क लिङ्क अरे ID left right
सकिसकेको छ अब हाम्रो चाहिँ जाने time पनि भइसक्यो। कति बज्यो भन्दाखेरि अहिलेको समय हेर्दाखेरि चाहिँ ओ लुइची हेर, ओइ कालिज हेर भयो, ऊ माथि हेर, डाँफे हेर न, ओइ डाँफे, ओइ डाँफे,
what is the meaning of song? काली।
कालिजमाथि कुदिरहेछ। एन्ड अब हामी लाग्नुपर्ने हुन्छ।
अब चाहिँ
यो अब हेडिङ टुवार्ड्स टु दमक, झापा दमक।
आएको अब दामी एकदम बबाल चिसो होइन। झापा झऱ्यो भने फेरि यस्तो रिस उठ्छ कि फेरि
अब चाहिँ हाम्रो यहाँको चिसो मौसम सहित
ज्याकेट लाउनुपर्छ, घरि चिसो घरि तातो हुँदैछ कि।
चिसो चिसो मौसममा चिसो चिसो पानी गाई।
हाम्रो आज आइसकेको सेटिस्फ्याक्ट्री भिडियो फोटो कसैले खिच्दै। Thank you, thank you so much.
देवलाई सिधै thank you.
Direct.
देव नआएको भए हामी काली खाना खाता हुन्थ्यौँ।
धेरै कराई पनि खाएको छ होला।
Only one. कसो?
अब चाहिँ हामी लाग्दैछौँ झापा। झापामा चाहिँ एकदम धेरै गर्मी हुन्छ एन्ड यहाँ चाहिँ एकदम धेरै चिसो, मौसम पनि दामी। बाई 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 के हो के, तर कति बेला पुगिन्छ अरे? यहीँ नै टाइम 1:30 भइसकिसक्यो। घाम लाग्यो एकदम गर्मी। ज्याकेट चाहिँ मैले मुस्ताङ जाने लाउनु लगाएको छु, एकदम गर्मी। तर यो बाँस चाहिँ मलाई, यो बाँस चाहिँ के रहेछ भने बिनायो बनाउने खालको बाँस रहेछ क्या।
यो चाहिँ यो बाँस चाहिँ पहाडतिर मात्रै पाइन्छ। अब यहाँबाट लानु नभएको। अब यात्रा कति घन्टाको हुनेछ अब समथिङ 12 बजी कति 12 बजीतिर मात्रै पुगिन्छ होला। ओइ तोरी कस्तो भयो त लु यसो कमेन्ट
दामी रेकमेन्डेड ठाउँ छ यो तपाईँहरूलाई आउनुको लागि। फेरि
मलाई चाहिँ एकदम राम्रो ठाउँ, चिसो दामी, तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँ, एकदम धेरै मजा हुने रहेछ। चिसो, तर बाटो त अहिले असारले गर्दाखेरि, असारले होइन यो पानी परेकोले गर्दा बाटो भत्केकोले गर्दा एकदम धेरै नराम्रो भयो। त्यसले गर्दा चाहिँ हामी अरू ठाउँ डुल्न सकेन।
ए हुन्छ त, भोलिदेखि त म उतै हुन्छ।
यति नै हामी चाहिँ यही ठाउँतिर डुलियो।
यही ठाउँतिर
एन्ड यही ठाउँतिर है थोप्रा मात्रै यो ठाउँ हो, देखाएको त भान्जाले हो नि त, हाम्रो प्यारो भान्जा भयो। कस्तो के छ यसबारेमा के भन्न चाहनुहुन्छ ठाउँको बारेमा? नो भान्जा के भन्न चाहनुहुन्छ? उनीहरू चाहिँ सबै भोकले होला, थाकेको। फाइनली हामी धनकुटा बजार,
कहाँ पुग्यो?
लु लु कहाँ खाउँ खाजा
धनकुटा बजारैमा खाजा खानुपर्ने हुन्छ। अब मेरो फोनमा पनि चार्ज छैन।
खाजा खाजा
ए खाना खानुपर्ने हुन्छ।
पाइन्छ।
कहाँ चाहिँ मलाई पावर ब्याङ्क दिनु न।
यहीँ जाने
I am very need power bank.
कता हौ?
सक्यो तपाईँको?
5 पऱ्यो नि त।
होइन हौ, अर्को पावर ब्याङ्कको
ए त्यो त अस्ति सकेको।
यता छ अरे होटेल, यहीँ
हजुर
कति छ खै हेरौँ।
होटेलहरू
कति छ?
कहाँ खाउँ त अनि? यहाँ छ त होटलै होटल, जाऊँ न, मलाई
अझ 68% छ यहाँ। हाम्रो खाजा खाने ठाउँ चाहिँ कता हो थाहा छैन, खोज्नुपर्छ खाजा खाने ठाउँ।
पार्टी भएन होटल जाने।
कुन जाने कुन जाने, यो जाने या यो जाने? हामी चाहिँ यसमै छिरेको छौँ। यसमा के के पाउँछ थाहा छैन। अब खाना खानुपर्ने हुन्छ, भोक लागेर पानी खाए पनि अघाउँछ जस्तो लागिरहेको छ मलाई त। रातो खोर्सानी।
इधर राखा उधर है।
कहाँ बस्ने हामी? ओइ खुल्लामा बसौँ न यार। एकदम हामी चाहिँ यहाँ बस्नुपर्ने हुन्छ। यस्तो भोक लागिरहेछ मलाई, यस्तो भोक लागिरहेछ।
आधी घन्टामा
2-3 थाल चाहिँ खान्छु।
भोलि अहिले पुग्ने नि अब आज
3-4 त जान्छ यार मेरो। भान्जा कति जान्छ?
3 बज्यो।
धरानको भ्यू ठ्याक्कै देखिने यहाँ।
अहिले धनकुटा छौँ, अब 3 घन्टामा त धरान झरिसक्छौँ होला।
यसको 4 जान्छ। अब यसलाई त जति खाए पनि अघाउँदैन क्या।
होइन नि, थुनाको भोलिदेखि ड्युटी छ।
मामा हामीले खानासाना खाइसक्यो, टेबल साफ भइसक्यो, एन्ड सबै कुरा भइसक्यो। अब हामी जानुपर्ने टेबल साफ अब ला एकछिन कता पो थियो
टेबल साफै त गरिदिनु पर्यो थियो मामा,
पात्नुभयो दादा?
के को
ए हजुर मलाई
अलिकति मात्रै।
पारीको र होचुङलाई पनि नचिन्ने हो नि छ्या।
सबैले खानु भएन हजुर।
कहाँ गयो मेरो हचुङ्गो?
यो चाहिँ के हो सानो?
होइन नि, मेरो हचुङ्गोलाई लुटपाट भयो भने।
यो त मेरो है। ओके
ए ले ल।
अघि आमामा अरे अहिले भर्खर
होइन
अब हामी निस्किनु पर्ने हुन्छ। ब्यागहरू रेडी। अब हामी संसार
वाक्क लाग्दो संसार दिक्क लाग्दो
हामी निस्किँदैछौँ गाइज, पावर ब्याङ्क ब्लुटुथ बोकेर।
यो हामी लाग्दैको ल, bye bye orange
and this is
यो एउटा Bluetooth हामीलाई पनि कतिवटा छ
city.
खाजा खाएको होटल।
ब्लुटुथै ब्लुटुथ छ त,
ब्लुटुथ जम्मा दुईवटा हो।
लाएर लडाइदिउँ।
दुईवटा मात्रै हो।
ए हाम्रो यो एरोप्लेनहरू यहाँ छ। यो रकेटमा चाहिँ अब सरर धरान।
आन्टीले यहाँ मलाई छिर्के लगाएर लडाउने प्लान गरिरहनु भएको छ।
अनि अझै हेर्नु न ओरेन्ज सिटी जाऊँ भन्छ, उही उनीहरू है रवि नै पुग्ने भन्ने चाहिँ।
होइन आएर घुमौँ भन्नु।
छि बोका
अन्त नि
बोका जस्तो नगर न, त्यो दसैँमा कटाइ नखाएको बोका जस्तो।
यो गाडी त राजाको पालाको जस्तो छ नि।
यो कहिलेको गाडी हौ?
यो डस्टबिन चाहिँ के गर्नु, फ्याँक्नु?
भान्जाको लागि डस्टबिन, मेरो लागि सुन हो।
लु ने पक्राउनु
म आफ्नै जिउ गरौँ भइरहेको।
एकछिन न, मेरो पनि त्यस्तै भइरहेको छ कि।
ए दुई जुगको भयो क्या हो भान्जा? के भयो जिउ गरौँ भयो?
अब चाहिँ कहाँ कहाँ बस्ने डेस्टिनेसन?
मलाई अघिदेखि रिङबाट चल्दैछ हौ हजुर।
हाम्रो गाइसहरू गइसक्यो, हामी बिस्तारै बिस्तारै जाँदैछौँ अब। रेडी टु।
ल अब चाहिँ हामी धनकुटाको मेन सिटीमा छौँ। अब चाहिँ निस्किँदैछौँ है त। See on the way, see you there.
माया मनको धोको बल्ल भेटे
उता
हामी तमोर नदीमा छौँ।
अलिकति आउने तर
दामी खोला त अस्ति ठुलो आएछ यार यो नि। हामी चाहिँ यहाँ तमोर नदीमा आएछौँ। एकछिन भिडियो सिडियो बनाएर हामी पनि चलिदिनु पर्ने हुन्छ, किनभने ढिलो भइसक्यो।
ल फोटो 4K।
बिचमा रोक्नु पाइन्छ।
पाइन्छ त, पुलिसले चाहिँ नदेखिन त पाइन्छ। त्यहाँ हान्दा पनि राम्रो भएन, भाइले भिडियो गरिदियो। एन्ड
मैले कस्तो चाहिँ दामी प्रयास गरेर खिचेको।
दामी दामी दामी। अब हामी निस्किनु पर्ने हुन्छ फोटोसोटो क्लिक गरेर। Let's go guys. हाम्रो गाडीहरू त्यहाँ परिरहेको छ। हाम्रो भान्जाको दामी थियो यार सबभन्दा।
जस्तो।
So let's go guys.
हामी आइपुगिसक्यौँ है भेरेटारको बजारमा, माया बस्यो केटारको बजारमा। अब चाहिँ अलिकति घरको लागि सरसब्जीहरू लगेर जानेछौँ। तपाईँ हेर्नु सक्नुहुन्छ यहाँनिर फ्रेस फ्रेस लोकल आइटमहरू एभाइलेबल छ। यही कारणले गर्दाखेरि चाहिँ हामीले यहाँबाट लानुपर्ने हुन्छ। सो हेरौँ त।
त्यो दाइले भन्यो, म पनि त्यही भन्न आँटेको थिएँ। अब हामी सब्जीहरू लानुपर्ने हुन्छ। अनि यहाँ आउँदाखेरि रात परिसकेको थियो। अब कति बेरमा पुगिन्छ थाहा छैन। मान्छेहरूले सपिङ गरिरहेको छ, म पनि एक ठाउँ गएर सपिङ गर्छु। एन्ड यति भन्दै मेरो भिडियो लामो हुन्छ, त्यही भएर the end, good bye भन्नु ल भाइ, सब्सक्राइब।
लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।